सादर नमस्ते। शिक्षा ऐन २०२८ सँग सम्बन्धित रहेर आज हामी के छलफल गर्न चाहन्छौँ। शिक्षा ऐन २०२८ मा लाल मोहर लागेको मिति, प्रकाशित भएको मिति २०२८ साल भाद्र ५ २४ गते रहेको छ र यसको अन्तिम संशोधन नौौं संशोधन विक्रम सम्वत २०७४ कार्तिक ६ गते भएको छ। यस ऐनमा रहेका मुख्य प्रावधानको बारेमा हामी अब चर्चा गर्न चाहन्छौँ। सर्वप्रथम हामी परिभाषासँग सम्बन्धित भएर चर्चा गर्न चाहन्छौँ। पूर्व प्राथमिक विद्यालय शिक्षा ऐन २०२८ अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले ४ वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको पूर्व प्रारम्भिक शिक्षा दिने विद्यालय भनेर बुझ्नुपर्छ। अनि प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्म दिइने शिक्षा भनेर बुझ्नुपर्छ। यसै गरी आधारभूत शिक्षा भन्नाले कक्षा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको शिक्षा सम्झिनुपर्छ। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्मको शिक्षा दिने शिक्षा बुझ्नुपर्छ। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा बुझ्नुपर्छ भने समावेशी शिक्षा, जुन अहिलेको एकदम नारा पनि हो, अहिलेको समयको जल्दो बल्दो शब्द पनि रहेको छ। समावेशी शिक्षा भन्नाले दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा। हेर्नुहोस् न, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा र सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षालाई पनि समावेशी शिक्षा भनेर बुझिन्छ। अब हामी सामुदायिक विद्यालयको परिभाषामा जोडिन चाहन्छौँ। सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृति प्राप्त, अनुमति प्राप्त सामुदायिक विद्यालय। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय संस्थागत विद्यालय। यी सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्ने शब्दलाई चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले फेरि सार्वजनिक विद्यालय र निजी लगानीका विद्यालय भनेर बुझेको छ। अब हामी विद्यालय शिक्षा भन्नाले चाहिँ आधारभूत र माध्यमिक शिक्षा दुवैलाई समेट्नुपर्छ। अब हामी बोर्ड भन्ने शब्द जान चाहन्छौँ, राष्ट्रिय परीक्षा बोर्ड। परिषद भन्ने शब्द जान चाहन्छौँ, राष्ट्रिय शिक्षा परिषद। विद्यालय भन्नाले सामुदायिक विद्यालय वा संस्थागत विद्यालय। शिक्षक भन्नाले विद्यालयको अध्यापक र सो शब्दले प्रधानाध्यापक समेत जनाउँछ भन्ने शब्द हामीले याद गर्नुपर्ने हुन्छ। आयोग भन्नाले शिक्षक सेवा आयोगलाई हामी बुझ्दछौँ। अध्यक्ष भन्नाले शिक्षक सेवा आयोगको अध्यक्ष, सदस्य भन्नाले शिक्षक सेवा आयोगको सदस्य र सदस्यले आयोगको अध्यक्षलाई समेत जनाउँछ। अब हामी अर्को महत्त्वपूर्ण शब्दमा जान चाहन्छौँ, त्यो रहेको छ अभिभावक। शिक्षा ऐन २०२८ अनुसार अभिभावक भन्नाले विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्ति, विद्यालयको अभिभावक भनी विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्तिलाई हामीले अभिभावक भनेर बुझ्छौँ भने सो शब्दले दफा 12 को प्रयोजनको लागि भनेको, दफा 12 भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति गठन प्रयोजन भनेको हो। विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनका लागि चाहिँ विद्यार्थीको बाबु, आमा, बाजे, बजै वा त्यस्तो अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति भनेर चिन्छ। सामान्यतया अभिभावक भन्नाले विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्ति भनेर बुझ्न पर्यो। तर दफा 12 प्रयोजन अथवा विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनका लागि विद्यार्थीको बाबु, आमा, बाजे, बजै वा त्यस्तो अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति भनेर बुझ्नुपर्छ।
अब मन्त्रालय भन्ने शिक्षा मन्त्रालय, अहिलेका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर बुझ्नु पर्यो हामीले। अब यहाँ एउटा शब्द रहेको छ स्थायी आवासीय अनुमति। स्थायी आवासीय अनुमति भन्नाले के बुझिन्छ भन्ने प्रसङ्ग आयो। नेपाली नागरिकलाई कुनै थायी रूपले कुनै मुलुकले आफ्नो देशमा बसोबास गर्न पाउने गरी दिएको डाइभर्सिटी इमिग्रेन्ट भिसा वा पर्मानेन्ट रेसिडेन्स भिसा वा ग्रिन कार्डलाई हामीले यहाँ स्थायी आवासीय अनुमति भनेर बुझेका छौँ। विद्यालय खोल्न अनुमति लिनुपर्ने भन्ने कुरा चाहिँ दफा 3 मा रहेको छ। कुनै पनि नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेकोमा विवरण खुलाई विद्यालय खुलाई आधारभूत विद्यालयको लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति र माध्यमिक विद्यालयको लागि सम्बन्धित जिल्ला शिक्षा समितिमा तोकिएको अधिकारी समेत अनुमतिको लागि निवेदन दिनुपर्ने भनेको छ। अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ माध्यमिक शिक्षासम्मकै अनुमति सबै आधारहरू चाहिँ फेरि स्थानीय तहलाई सुम्पिसकेको छ। यद्यपि हामीले शिक्षा ऐन 2028 को प्रावधानलाई हेरिराख्यो भने आधारभूत तहसम्मको लागि चाहिँ गाउँ वा नगर शिक्षा समिति र माध्यमिक तहको लागि चाहिँ सम्बन्धित जिल्ला शिक्षा समितिबाट सिफारिस हुनुपर्ने भन्ने कुरा आयो। अब हामी केही यसका के भन्ने ब्यारियरहरूमा जान चाहन्छौँ। सार्वजनिक शैक्षिक गुठी अथवा विद्यालय शैक्षिक गुठीको रूपमा सञ्चालन गर्दाखेरि तपसिलको अवस्थामा हामीले शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति दिने छैन भनेको छ। कस्ता कस्ता अवस्थामा त सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालयलाई कुनै पनि हिसाबले निजी शैक्षिक गुठीको रूपमा प्रदान गर्न नमिल्ने, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, कुनै पनि व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दिएको अवस्थामा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय भन्ने अर्थमा रह्यो। अब हामी चाहिँ शैक्षिक गुठीको विषयमा थोरै चर्चा गर्न चाहन्छौँ। सार्वजनिक शैक्षिक गुठी भयो भने कम्तीमा 5 जना गुठियार हुने र निजी शैक्षिक गुठीमा कम्तीमा 3 जना गुठियार हुने जुन शिक्षा ऐन 2028 को प्रावधान छ त्यसमा पनि हामी थोरै चर्चा गर्न चाह्यौँ। अब विद्यालयको सञ्चालन तोकिएको बमोजिम हुनेछ भन्ने कुरा आयो भने अब बोर्डको गठन, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापनको लागि जुन राष्ट्रिय परीक्षा बोर्ड रहेको छ त्यसको गठन प्रक्रियाको बारेमा हामी थोरै चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा जम्मी 13 जना सदस्य रहन्छन्। ती 13 जना सदस्य को हुन् भनेर हामी सर हेरौँ है त एकचोटि। सदस्य को हुने त भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुने, मन्त्रालयको सचिव उपाध्यक्ष हुने, मन्त्रालयको सहसचिव सदस्य, महानिर्देशक शिक्षा विभाग हालका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र सदस्य, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य, सदस्य सचिव शिक्षा तथा व्यवसाय तालिम केन्द्र सिटिबिटी भन्छ हामी सदस्य, त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक सदस्य, प्राध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त विशेषज्ञहरूबाट परीक्षा बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिलासहित 3 जना सदस्य, सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापक मध्येबाट कम्तीमा 1 जना महिलासहित 2 जना सदस्य, नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सरहको कर्मचारीबाट वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको एकजना सदस्य सचिव। अब यो 13 जना जुन हाम्रो बोर्ड छ यसको बोर्डका सदस्यहरूको सिफारिस गर्नका लागि स्पेसली अध्यक्षको लागि हुन्छ यो कि केही त पदेन हुनुहुन्छ, पदेन स्वतै पदेन भइहाल्नुभयो, अनि मनोनितलाई सम्बन्धित अख्तियारवालाले मनोनित गर्छ भने अध्यक्षको सिफारिसको लागि चाहिँ नियुक्तिको सिफारिसको लागि नेपाल सरकारलाई 3 जनाको एउटा समिति रहन्छ जसको अध्यक्षता चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छन् भने एकजना महिलासहित मन्त्रालयले मनोनित गरेका थप 2 जना सदस्यहरू रहेको 3 जना सहितको समितिले चाहिँ अध्यक्षको सिफारिस गर्दछ। अब बोर्डको आफ्नै छुट्टै छाप हुने, यसका आफ्नै अधिकार क्षेत्रहरू हुने भन्ने कुराहरू रहेका छन्। बोर्डका पदाधिकारीको अध्यक्ष र मनोनित सदस्यहरूको पदावधि चाहिँ 4 वर्ष हुन्छ भन्ने कुरा आयो। अर्को राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को दफा 4 ग मा रहेको छ, जसले मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने, बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने, बोर्डको अवधि तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने र तोकिए बमोजिममा हरेक कामहरू गर्ने भन्ने रहेको छ। बोर्डका पदाधिकारीको काम, कर्तव्य र अधिकार सम्बन्धी सेवामा चाहिँ बोर्डको अध्यक्ष चाहिँ पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हुने, बोर्डको सदस्य सचिव बोर्डको पूर्णकालीन काम गर्ने प्रशासनिक अधिकृत रहने, बोर्डको अध्यक्षको पारिश्रमिक सेवाका शर्त र सुविधा तोकिए बमोजिम हुने, कानुनले छुट्टै तोक्ने भन्ने कुरा आयो होइन। अनि बोर्डका अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरूले चाहिँ बोर्डको बैठकमा भाग लिए बापत अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोके बमोजिमको बैठक भत्ता पाउने भन्ने कुरा रह्यो। बोर्डलाई आवश्यक कर्मचारीहरू चाहिँ नेपाल सरकारले उपलब्ध गराउनु पर्ने भन्ने प्रसङ्ग आयो। अब बोर्डको कोष भन्यो, बोर्डको छुट्टै कोष हुन्छ। यो कोषमा चाहिँ नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदानमा प्राप्त ऋणबाट सुरु भएको प्राप्त रकम, स्वदेशी व्यक्ति संस्थाबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम भनेर भनिएको छ। अब बोर्डको लेखा परीक्षण चाहिँ नेपाल सरकार महालेखा परीक्षकबाट हुने भयो। अब माध्यमिक शिक्षाको प्रकार भन्ने सम्बन्धमा हामी जान्न चाहन्छौँ। माध्यमिक शिक्षा प्रकार चाहिँ तीन किसिमका हुनेछन्: साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर। अनि बोर्डले आफ्नो अधिकार चाहिँ निश्चित प्रत्यायोजन गर्न सक्ने, बोर्डका पदाधिकारीलाई विशेष गरी अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव, सदस्यहरू र कुनै अधिकृत वा बोर्डको अधिकृतलाई निश्चित अधिकारहरू चाहिँ प्रत्यायोजन गर्न सक्नेछ भन्ने कुरा छ। बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। बोर्डले मन्त्रालयको स्वीकृति लिई विभिन्न नेपालका अन्य स्थानमा पनि शाखा कार्यालय खोल्न सक्नेछ भन्ने कुरा रह्यो। अब परीक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था। माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ। कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा चाहिँ जिल्ला स्तरमा हुने भनेर भनिएको छ। यहाँ अहिले चाहिँ केही फरक अभ्यास चाहिँ भएको छ। भर्खरै आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा चाहिँ अब 10 को परीक्षा अथवा माध्यमिक शिक्षा परीक्षा चाहिँ प्रदेश स्तरबाट गरिने भनिएको छ भने आधारभूत तहको परीक्षाको अभ्यास चाहिँ अहिले स्थानीय तहबाट भइरहेको छ। अब शिक्षाको माध्यम भन्ने शब्द रहेको छ। प्राथमिक शिक्षाको माध्यम मातृभाषा समेत हुन सक्ने। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपालीको सट्टा सम्बन्धित विषयको भाषा अध्ययन गर्न सक्ने भन्ने कुरा आयो। यी कुराहरूलाई हामी अब हामी भाषा विषयको अध्ययन गर्दा सम्बन्धित भाषामै गराउनु पर्ने र अनिवार्य अङ्ग्रेजी विषयको अध्यापन चाहिँ अङ्ग्रेजी भाषामै गराउनु पर्नेछ भन्ने कुरा रहेका छन्। भाषा सम्बन्धी कुरामा चाहिँ चारवटा बुँदाहरू रहेका छन्। हामीले पहिलो के बुझ्यौँ? आधारभूत शिक्षा मातृभाषामा दिन सकिने, विभिन्न वैदेशिक निकायबाट सञ्चालित विद्यालयहरूमा नेपालीको सट्टा सम्बन्धित विद्यालय विद्यार्थीले अध्ययन गर्ने भाषा हुन सक्ने, भाषा विषय नेपालभित्रकै भाषा विषयको अध्ययन गर्दा शिक्षाको माध्यम सोही भाषा हुनुपर्ने र अनिवार्य अङ्ग्रेजी विषय अध्ययन गर्दा अङ्ग्रेजी भाषामै गराउनुपर्ने भन्ने कुरो छ। अब हामीले राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्थाको बारे चर्चा गर्न चाहन्छौँ, जुन 23 सदस्यीय एउटा परिषद हो, जुन शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने, नेपाल सरकारलाई सल्लाह प्रदान गर्ने मुख्य अङ्ग हो, जसको अध्यक्षता चाहिँ शिक्षा मन्त्रीले गर्नुहुन्छ। यसलाई थोरै म अगाडि माथि सार्न चाहन्छु, धेरै साह्रो। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहने, राष्ट्रिय योजना आयोगका सदस्य जुन शिक्षा हेर्ने हुनुहुन्छ उहाँ सदस्य, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष सदस्य, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष सदस्य, विश्वविद्यालयका पदाधिकारी मध्येबाट एकजना महिलासहित मन्त्रालयले मनोनित गरेका 3 जना सदस्य, मन्त्रालयको सचिव सदस्य, अर्थ मन्त्रालयका सचिव सदस्य, शिक्षा विकास विभागका महानिर्देशक सदस्य, नेपाल प्राध्यापक सङ्घका सभापति सदस्य, नेपाल शिक्षक महासङ्घका अध्यक्ष सदस्य, शिक्षाविदहरू मध्येबाट कम्तीमा एकजना महिलासहित परिषदबाट मनोनित 2 जना, कानुन बमोजिम दर्ता भएका अभिभावक सङ्घ वा सङ्गठनका पदाधिकारी मध्ये कम्तीमा एकजना महिलासहित दुईजना सदस्य, सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट एकजना महिलासहित मन्त्रालयले मनोनित गरेका दुईजना सदस्य, प्रतिनिधि राष्ट्रिय अपाङ्ग महासङ्घका प्रतिनिधि सदस्य, मन्त्रालयको योजना महाशाखाका सहसचिव चाहिँ सदस्य सचिव रहने र मनोनित सदस्यको पदावधि चाहिँ 3 वर्ष रहने भन्ने कुरा रह्यो। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र सम्बन्धी व्यवस्थामा जान चाहन्छु। ERO विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कार्यका लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षक नियुक्त गर्नेछ। प्रमुख शिक्षा परीक्षकको नियुक्तिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एक समिति रहनेछ। कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको शिक्षा सेवाको व्यक्तिबाट प्रमुख शिक्षा परीक्षकको नियुक्ति हुनेछ। विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। अब विभिन्न निकायहरूको बारेमा यहाँ चर्चा गरिएको छ संक्षिप्तमा। म यसलाई अगाडि जान चाहन्छु। म जिल्ला शिक्षा समितिको गठन सम्बन्धी प्रावधानलाई चर्चा गर्न चाहन्छु। जिल्ला समन्वय समितिका प्रमुख जिल्ला शिक्षा समितिका अध्यक्ष हुनुहुनेछ, प्रमुख जिल्ला अधिकारी सदस्य, जिल्लाभित्रका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेका एकजना सदस्य, जिल्लाभित्रका संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा अधिकारीले मनोनित गरेका एकजना सदस्य, अभिभावक वा शिक्षाविदहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेका कम्तीमा एकजना दलित, एकजना महिला सहित 3 जना सदस्य, शिक्षक महासङ्घका अध्यक्ष सदस्य र इकाइ प्रमुख जिल्ला शिक्षा अधिकारी भनौँ कानुनको यहाँको भाषामा चाहिँ हाललाई इकाइ प्रमुख चाहिँ सदस्य सचिव। अनि मनोनित पदावधि सदस्यको पदावधि चाहिँ 2 वर्षको हुने भन्ने रहेको छ। यसको मुख्य काम चाहिँ शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका तथा नगरपालिकालाई अभिवृद्धि गर्ने, जिल्लाभित्र मर्यादित र स्वस्थ वातावरण परिसर सञ्चालन गर्ने, जिल्लाको शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउन व्यवस्थापन गर्ने, सामुदायिक विद्यालयहरूको लेखा परीक्षणको पारिश्रमिक निगरानी गर्ने। हाल कतिपय अभ्यासहरू चाहिँ स्थानीय तहले नै अभ्यास गर्ने गरेको छ। अब हामी जिल्ला शिक्षा समिति विघटन हुने अवस्थाको बारेमा रहेका छन्। कुनै जिल्लाका जिल्ला शिक्षा समितिले तोके बमोजिम जिम्मेवारी पुरा नगरेमा नेपाल सरकारले त्यस्तो जिल्ला शिक्षा समितिलाई चाहिँ विघटन गर्ने र अर्को जिल्ला शिक्षा समिति गठन नभएसम्म जिल्ला शिक्षा समितिको काम गर्न नेपाल सरकारले एक अस्थायी समिति गठन गर्न सक्ने भन्ने प्रावधान रहेको छ। अब हामी आयोगको गठन सम्बन्धी प्रश्न चर्चा गर्न चाहन्छौँ। सामुदायिक विद्यालयमा यो कर्सर चाहिँ माथि तल गर्दो रहेछ। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा माफ गर्नुहोला कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा शिक्षक नियुक्ति तथा कर्मचारीको बढुवाका लागि सिफारिस गर्न एक शिक्षक सेवा आयोग गठन हुनेछ। सुरु नियुक्ति र बढुवाको सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्छ र त्यो शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था चाहिँ शिक्षा ऐन २०२८ को दफा 11 को ख मा रहेको छ। आयोगमा एकजना अध्यक्ष र एकजना महिलासहित अन्य दुईजना सदस्य भन्नाले कुल 3 जनाको आयोग रहनेछ। उपदफा 2 बमोजिमका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयका सचिव रहेको एक समिति गठन गर्ने। सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, सिफारिस समितिका सदस्यहरू चाहिँ त्रिवीका उपकुलपति र मन्त्रालयका सचिव। सदस्यहरूको नियुक्ति गरेको सदस्यहरूको पदावधि चाहिँ 5 वर्षको हुने र निजहरू पुनर्नियुक्ति हुन सक्ने। आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भई कार्य गर्ने। सदस्यहरूको सेवाको अन्य शर्तहरू तोके बमोजिम हुने। सदस्यहरूको पारिश्रमिक तथा सुविधा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिम हुने। सदस्यको लागि चाहिने योग्यता सम्बन्धमा हामी चर्चा गर्न चाहन्छौँ। सदस्य हुनको लागि नेपाली नागरिक हुनु पर्यो, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो, नियुक्त हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो, 40 वर्ष उमेर पुरा भएको हुनु पर्यो र अध्यक्षको लागि चाहिँ विशिष्ट श्रेणीको अनुभव प्राप्त हुनु पर्यो भने सदस्यका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हुनु पर्यो। सदस्यता कायम नरहने अवस्था 65 वर्षको उमेर पुरा भएमा, 5 वर्षको पदावधि पुरा भएमा रहने भन्ने कुरा रहेको छ। नेपाल सरकार समक्ष निजले पेश गरेको लिखित राजीनामा स्वीकृत भएमा, निजको मृत्यु भएमा वा कार्यक्षमताको अभाव भएको वा कर्तव्यअनुसार काम नगरेको वा खराब आचरण लागेको भनी कसैले उजुरी गरेकोमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक गठन गरिसके सो कुरा प्रमाणित भएमा पनि निजको सदस्यता पद रिक्त हुनेछ। आयोगको एक छुट्टै सचिवालय रहने र सचिवालय काठमाडौँ उपत्यकाभित्र रहने। सचिवालयको प्रशासकीय प्रमुखको रूपमा नेपाल सरकारले नेपाल सरकारको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत कर्मचारीलाई तोक्नेछ। अब सम्बन्धित शिक्षक सेवा आयोगले सिफारिस गर्दा अपनाउनु पर्ने विधिको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। आयोगले शिक्षक तथा कर्मचारीको थायी नियुक्तिको लागि सिफारिस गर्दा देहायका बमोजिम प्रक्रिया अपनाउने भनेको छ। जिल्लाका विद्यालयहरूमा स्वीकृत दरबन्दी अनुसार रिक्त रहेको शिक्षक तथा कर्मचारीको पद थायी रूपमा पूर्ति गर्दा विद्यालयको तह अनुसार पूर्ति गरिनुपर्ने शिक्षक तथा कर्मचारीको सङ्ख्याको विवरण शिक्षा विभागबाट लिने। जिल्लाका विद्यालयहरूमा पदपूर्ति गर्न खुला प्रतियोगिताको लागि पद सङ्ख्या खोली विज्ञापन गर्ने र पद अनुसार तोकिएको योग्यता भएका उम्मेदवारहरूको दरखास्त लिने। अब यहाँ पुरानो अभ्यासहरूको केही कुरा गरेको छु, म त्यसमा जान चाहिनँ। अब दरखास्त उप छानबिन गरी देहायका तरिका अपनाई उम्मेदवार छनौट गर्ने भने खुला प्रतियोगिता लिखित परीक्षा लिने, अन्तर्वार्ता गर्ने, आवश्यक परेको अवस्थामा प्रयोगात्मक परीक्षा पनि लिने। रिक्त पदमा प्रत्येक वर्ष विज्ञापन गर्ने र विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गरिसक्ने भन्ने कुरा आयो। अनि माफ गर्नुहोला, अब म केही महत्त्वपूर्ण प्रसङ्गमा जान चाहन्छु। अब गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन सम्बन्धी प्रसङ्गमा म जोड्न चाहन्छु। प्रत्येक गाउँपालिका वा नगरपालिकामा देहाय बमोजिमको गाउँ या नगर शिक्षा समिति रहनेछ भन्ने आयो। गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो कार्य गर्न तोकिएको व्यक्ति अध्यक्ष, गाउँपालिका वा नगरपालिकाले तोकेको गाउँपालिका वा नगरपालिकाको सदस्यहरूमाथिबाट कम्तीमा एकजना महिला पर्ने गरी दुईजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट जिल्ला शिक्षा समितिले मनोनित गरेका एकजना सदस्य, स्थानीय समाजसेवी शिक्षा प्रेमीहरूबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेका एकजना दलित र दुईजना महिलासहित तीनजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक संस्था विद्यालयका प्रधानाध्यापकबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको कम्तीमा एकजना महिलासहित दुईजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिकाभित्र स्थित विशेष शिक्षा, समावेश शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय वा अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट प्रतिनिधित्व हुने गरी गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेका एकजना अपाङ्गता भएको व्यक्ति सदस्य, गाउँ शिक्षा समितिको हकमा सम्बन्धित व्यक्ति र नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निर्देशक सदस्य सचिव रहने। महासङ्घका अध्यक्ष चाहिँ पर्यवेक्षकको रूपमा आउन सक्ने, बैठकमा पदावधि 2 वर्षको रहने। अब घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भन्ने अर्को बुँदा रहेको छ। सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने। नेपाल सरकारले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्नका लागि तोकिए बमोजिम सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने भन्ने रह्यो। अर्को बुँदा रहेको छ अध्यापन अनुमति पत्र लिनुपर्ने। यस ऐन प्रारम्भ भइसकेपछि अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन सक्ने छैन भन्ने छ र त्यो अध्यापन अनुमति पत्रको लागि चाहिँ शिक्षक सेवा आयोगले तोकिए बमोजिम परीक्षा सञ्चालन गर्ने, उत्तीर्ण हुने उम्मेदवारलाई तोकिए बमोजिमको ढाँचामा अनुमति पत्रको प्रमाणपत्र प्रदान गर्ने भन्ने कुरा रहेको छ। अब हामी विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा देहायका सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति गठन रहनेछ। अभिभावकहरूले आफूहरूमध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य, विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको वडाध्यक्ष वा वडा समितिका सदस्यहरूमध्येबाट सो वडा समितिले मनोनयन गरेको एकजना सदस्य, मनोनयन गरेको सदस्य विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एकजना महिलासहित 2 जना सदस्य, विद्यालयका शिक्षकले आफूहरूमध्येबाट छानी पठाएका एकजना सदस्य, विद्यालयका प्रधानाध्यापक सदस्य सचिव। प्राविधिक र व्यावसायिक विषयमा अध्ययन गर्ने तालिम गराइने विद्यालयमा चाहिँ त्यस्तो विद्यालय व्यवस्थापन समितिको सम्बन्धमा जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि रहने। विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको पदावधि 3 वर्ष रहने। अब हामी संस्थापक विद्यालयको व्यवस्थापन समितिमा चर्चा गर्न चाहन्छौँ। संस्थापक विद्यालयको व्यवस्थापन समिति तफसिली बमोजिम रहने। विद्यालयको संस्थापक वा लगानीकर्ताहरूमध्येबाट विद्यालयको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले मनोनित गरेका व्यक्ति अध्यक्ष, अभिभावकहरूमध्येबाट एकजना महिला समेत पर्ने गरी विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका 2 जना सदस्य, स्थानीय शिक्षाप्रेमी वा समाजसेवीहरूमध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेका एकजना सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक सदस्य र सम्बन्धित विद्यालयको शिक्षकहरू आफूमध्ये पठाएका छानी पठाएका एकजना सदस्य, सम्बन्धित विद्यालयको प्रभाव चाहिँ सदस्य सचिव। पदावधि 3 वर्ष रहने। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा हामी थोरै चर्चा गर्न चाहन्छौँ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार दिए बमोजिम रहने। विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने, विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने, विद्यालयको शैक्षिक, भौतिक वा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने, त्यसको जानकारी सम्बन्धित गाउँ शिक्षा समिति र जिल्ला शिक्षा कार्यालयलाई दिने, विद्यालयमा स्वस्थ शैक्षिक वातावरण कायम राख्न राजनीतिक, धार्मिक, साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिलाउन नदिने, कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने, कार्यालयले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गर्ने, लेखा परीक्षकको प्रतिवेदन अनुसार तत्काल आवश्यक काम कार्य गर्नुपर्ने भए गर्ने र त्यसको प्रतिवेदन कार्यालयलाई पेश गर्ने, कार्यालयले दिएका अन्य निर्देशनहरू पालना गर्ने, आफैले नियुक्ति गरेका वा बढुवा गरेका शिक्षकको लागि तोके बमोजिम पारिश्रमिक निर्णय गर्ने। यो अत्यन्तै महत्त्वपूर्ण बुँदा रहेको छ। विद्यालय व्यवस्थापन समितिले आफूले नियुक्ति गरेका शिक्षक कर्मचारीहरूको सरुवा बढुवा, सरुवा त भन्न मिलेन, माफ गर्नुहोला, बढुवा वा निजहरूले पाउने पारिश्रमिक सम्बन्धी र अन्य सुविधाहरूको बारेमा सम्पूर्ण व्यवस्थापन गर्ने कार्य चाहिँ सम्बन्धित विद्यालय व्यवस्थापन समितिको रहन्छ। शिक्षाको गुणस्तर कायम गर्न सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने। अब संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्यमा जान चाहन्छौँ। विद्यालय सञ्चालनको लागि प्राप्त साधन स्रोतको पहिचान गर्ने, विद्यालयको लागि आवश्यक भौतिक साधनको व्यवस्था गर्ने, विद्यालयको चलअचल सम्पत्तिको सुरक्षा गर्ने, विद्यालयमा स्वस्थ शैक्षिक वातावरण कायम राख्ने, नेपाल सरकारले लागू गरेको पाठ्यक्रम र पाठ्यपुस्तक अनिवार्य रूपमा लागू गर्ने, अन्य सहयोगी पाठ्यपुस्तकहरू पढाउन आवश्यक देखिएमा राष्ट्रिय पाठ्यक्रम परिषदले स्वीकृत भएका पाठ्यपुस्तकहरूलाई गराउने, नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब पाउने। ल यहाँ महत्त्वपूर्ण कुरा, कुनै पनि संस्थागत विद्यालयले नेपाल सरकारले तोकिदिएको न्यूनतम तलब स्केलमा नघटाइकन शिक्षक तलब दिनुपर्ने हुन्छ। अनुशासनहीन शिक्षकको उप कारवाही गर्ने, नेपाल सरकारले दिएका अन्य निर्देशनहरू पालना गर्ने। अब हामीले अन्य महत्त्वपूर्ण बुँदामा जान चाहन्छौँ। विद्यालयको कोषका कुराहरू रहेका छन्, जिल्ला कोषका कुराहरू रहेका छन्। नेपाल सरकारले निर्देशन दिन सक्ने भन्ने प्रसङ्ग रहेको छ। विभिन्न विषयमा चाहिँ नेपाल सरकारले बेला बेलामा सम्बन्धित जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिलाई निर्देशन दिन सक्छ र त्यो निर्देशनको पालना गर्नु चाहिँ सम्बन्धित जिल्ला शिक्षा कार्यालय समिति, विद्यालय व्यवस्थापन समितिको कर्तव्य हुने भन्ने कुरा हो। नेपाल सरकारले विद्यालय सार्न, गाभ्न वा नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने भनेको छ। आवश्यकता अनुसार नेपाल सरकारले तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा तोकेका ठाउँका विद्यालयलाई बन्द गरी एक एक गर्न सक्नेछ भन्ने प्रश्न रहेको छ। अब हामी विद्यालयमा शुल्क सम्बन्धी व्यवस्थाको थोरै चर्चा गर्न चाहन्छौँ। नेपाल सरकारले निःशुल्क शिक्षा घोषणा गरिसकेको अवस्थामा विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै पनि शुल्क लिन पाउने छैन भन्ने बुँदा रहेको छ भने कुनै पनि अभिभावकले आफ्नो इच्छाले चाहिँ सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग चाहिँ विद्यालयले लिन सक्नेछ भन्ने कुरा पनि सँगसँगै राखेको छ। फेरि सबै बालबालिका आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्थापन गर्ने भनेको छ। यो संविधानकै धारा 31 मा यो उल्लेख भइसकेको कुरा हो। नेपाल सरकारले मौलिक हकको रूपमा राखिसकेको कुरालाई चाहिँ हामीले यहाँ थप व्याख्या गर्न जरुरी मैले ठानिनँ। अब नेपाल शिक्षक महासङ्घ शिक्षक तथा कर्मचारीको पदीय आचरण तथा अन्य व्यवस्था भनेर दफा 16 ङमा रहेको छ। सामुदायिक विद्यालयका शिक्षकहरू पेसागत हक हितको सम्बन्धमा काम गर्नको लागि नेपाल एक शिक्षक महासङ्घ रहनेछ। अनि नेपाल शिक्षक महासङ्घको केन्द्रीय तथा जिल्ला स्तरमा समेत गठन गर्न सकिने। नेपाल शिक्षक महासङ्घको निर्वाचन तोकिए बमोजिम हुने भनेको छ। अब यहाँ चाहिँ त्यो देखाएको अवस्थामा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाइने भनेर केही बुँदा राखिएको छ। कस्तो अवस्थामा शिक्षकलाई चाहिँ पदबाट हटाउन सकिन्छ भन्दा पदीय दायित्व पुरा नगरेमा। पदीय दायित्व भनेको चाहिँ शिक्षकको काम पढाउने हो, पढाउने काम पुरा नगरेमा भन्नु खोजेको हो। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, विद्यालयमा मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भएमा, सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ कहिले पनि हामीले मार्केटमा सुन्ने गर्छौँ विभिन्न शिक्षकले अथवा कर्मचारीले चाहिँ मादक पदार्थ सेवन गरेको आएको, यदि त्यो कुरा प्रमाणित भयो भने निजको जागिर चाहिँ रहने छैन। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीले कार्यालय समयमा अन्यत्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा कार्यालय समयमा सामुदायिक विद्यालयको शिक्षकले अन्य पढाउन त पायो तर कार्यालय समयमा पाएन भन्ने कुरा आयो। शिक्षक कर्मचारीले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा। अब अर्को चाहिँ स्थायी आवासीय अनुमति लिन नहुने भन्ने छ। पिडिबी, पिआर, ग्रिन कार्डहरू चाहिँ लिन नपाइने र यस्ताको लागि आवेदन दिन समेत नपाइने भन्ने कुरा रहेको छ। आवेदन दिएमा चाहिँ निजलाई सरकारी सेवाको लागि अयोग्य ठहरिने, भविष्यको लागि समेत गरी बर्खास्त गरिने कुरा रहेको छ। सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले स्थायी आवासीय अनुमति लिएको खण्डमा चाहिँ निजले 30 दिनभित्रमा सोको स्वयं घोषणा गर्ने भन्ने प्रसङ्ग रहेको छ। स्थायी आवासीयसँग सम्बन्धित रहेको कुरा। अब हामी सञ्चय कोष बिमा बाहेक अन्य सबै आवासीय सेवा सम्बन्धी कुरा हेर्ने सबै। शिक्षकको सरुवासँग सम्बन्धित कुरा। सरुवा हुन चाहने शिक्षकले तोकिए बमोजिम फारम भरी सम्बन्धित कार्यालयमा निवेदन दिने। शिक्षा अधिकारीले चाहिँ दरबन्दी रिक्त र विषय मिल्ने देखिएमा त्यस्तो शिक्षकलाई सरुवा गर्ने भन्ने प्रसङ्ग रहेको छ। अब दण्ड सजाय सम्बन्धी अति महत्त्वपूर्ण मुद्दामा हामी जान चाहन्छौँ। दफा 17 को कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिमको जरिवाना असुल गर्न सक्नेछ। पहिला त बिगो असुल गर्छ, त्यसपछि बिगो बमोजिमको थप जरिवाना गर्छ र कसुरको मात्रा हेरेर 1 लाख रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। पहिलो त उसले बिगो तिर्नु पर्यो, बिगो तिरिसकेपछि 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। अवस्था के के हुन्छ भन्दा प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा, अनि परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृत व्यवहार प्रवेश गरेमा वा प्रयत्न गरेमा वा परीक्षा केन्द्रलाई नियन्त्रण लिई अमर्यादित कार्य गरेमा, परीक्षाफल प्रकाशनमा अनियमित गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने काम गरेमा, विद्यार्थीको दान गर्दा भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा। ल, अब दफा 19 मा जान चाहन्छौँ। शिक्षा ऐन 2028 को नियम 19 मा चाहिँ न्याय बमोजिम व्यवस्था रहेको छ। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले विभिन्न नियमहरू बनाउन सक्नेछ। त्यही भएर त भन्छ नि हामीले शिक्षा नियमावली 2059 के को आधारमा बन्यो भन्दा शिक्षा ऐन 2028 को नियम 19, दफा 19 अनुसार। शिक्षक सेवा आयोग नियम 2057 के को आधारमा बन्यो भन्दा शिक्षा ऐन 2028 को नियम दफा 19 ले दिएको अधिकार प्रयोग गरी भन्छ नि, कारण यो हो। दफा 19 ले चाहिँ विभिन्न नियमहरू बनाउने अधिकार दिएको छ, जस्तै विद्यालयको झन्डा, चिन्ह, प्रार्थना, विद्यालयमा लाग्ने शुल्क, विद्यालयलाई दिइने अनुदान, विद्यालयका परीक्षा, माध्यमिक शिक्षा परीक्षा लगायत विभिन्न किसिमका नियमहरू बनाउनको लागि चाहिँ अधिकारहरू प्रत्यायोजन गरेको छ। त्यसअनुसार नियम बनेका छन्।
नियमहरू लागू पनि भइरहेका छन्। यहाँहरूलाई हार्दिक धन्यवाद। अहिलेसम्म बसेर शिक्षा ऐन २०२८ का विभिन्न दफामा रहेका विभिन्न व्यवस्थाहरूको बारेमा सुनेर बस्नुभयो। अब उपयुक्त प्रतिक्रियाहरू दिनको लागि हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।